बौद्ध महासङ्घको अहिले म उपाध्यक्ष छु। एउटा कुरो। अर्को कुरो, उहाँहरूकै गुम्बाको खेम्बु आउनुभयो, उहाँहरूकै संस्थाको उपाध्यक्ष फेरि अध्यक्षले रिक्वेस्ट गर्नुभयो, सहित मुगुमको हाम्रो उसको अध्यक्ष हुनुहुन्छ, उहाँले स्वीकार गरेर खेम्बोलाई हामी एकचोटि त्यहाँ जाँदा के हुन्छ भनेर भनिसकेपछि अनि हामी त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि उहाँहरूले के गर्नुभयो भने सहमति गरेर तपाईँहरूको मान्छे छुट्याएर लानुहोस् भनिसकेपछि हामीले प्रोसेसमा छुट्याएर ल्याएको। अब तपाईँहरूले यसमा किन के कुरो गर्नुहुन्छ भने तपाईँहरूले अहिले के भन्नुहुन्छ भने अहिले अब हाम्रो यहाँ सुरक्षाकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ उ गर्नुभएको छ, अनि तपाईँहरूले के भन्नुहुन्छ भने अनि हामीलाई चाहिँ किन थाहा भएन त भने आधिकारिक उहाँहरूको गुम्बाले चाहिँ हाम्रो लामालाई हामी जति सक्छौँ छिटो निकालौँ भनेर भनेपछि हामीले चाहिँ त्यो प्रक्रियामा जाँदा उहाँ मुक्त हुनुभयो, उहाँ त्यहाँबाट छुट्याएर ल्याए। कग्यु सम्प्रदायको अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँले मलाई रिक्वेस्ट गरे बाबा, अनि मैले चाहिँ प्रोसेस चालेँ। होइन, अब तपाईँहरूले हामीलाई चाहिँ किन सुझाव गर्नु भएन भन्दा चाहिँ अब हामीले सबैले टिमवर्क हिजो बेलुका गरेनौँ नि, टिमवर्क गरेर चाहिँ हामी कति चाहिँ यहाँ बस्ने यहाँ कराउने, कति चाहिँ प्रहरी प्रशासन गएर त्यहाँ गएर भेट्ने, कतिलाई चाहिँ हामीले निकाल्ने भनेर हामीले त्यो सल्लाह गरेनौँ नि। त्यो गरेनौँ। नगरेको बाबत चाहिँ अब हामी कति चाहिँ के गर्यौँ, उता प्रहरी सबैको उत्तिकै भूमिका छ, यहाँ कोही हिरो बन्न खोजे होइन, सबैको भूमिका के छ। तपाईँहरू यहाँ उ गर्नुभयो, के अरे आफ्नो शान्तिपूर्ण आन्दोलन गर्नुभयो, हामीले उता के गर्यौँ आफ्नो कागजी प्रोग्राम प्रोसेसमा गयौँ होइन। गइसकेपछि बाबुलाई के अरे लामालाई निकाली लिएर आयो, उहाँहरू के अरे उ गर्नुभयो। त्यही मध्ये पनि हाम्रो चाहिँ नेपालमा भएका अग्रज गुरुहरूले रिक्वेस्ट गर्नुभयो, तपाईँ उपाध्यक्ष भएको कारणले, अध्यक्ष नभएको कारणले तपाईँ गइदिनुहोस् भन्नुभयो। त्यो अनुसार होइन। अब तपाईँहरूले मलाई एक एक इन्टरभ्यू लिने हो भने
होइन, समग्र कुरो बुझियो।
मलाई एउटा क्वेसन, यहाँभित्रमा यस्तो सामग्री अघि नै पनि हामीलाई अब हामी ठ्याक्कै कहाँ पुगेको थियो, हामी त्यहाँ विशाल बजारमा पुग्दाखेरि भर्खर लान आँट्नु भएको थियो उहाँलाई, उहाँ र उहाँ हुनुहुन्थ्यो।
यो लाइभहरू चाहिँ नभन्दा, लाइभहरू चाहिँ नभन्दा।
होइन, ठिक छ, होइन यो कुरा त प्रत्यक्ष रूपमा जानुपर्छ, जानुपर्छ,
होइन, प्लिज, यो त हाम्रो होइन, तपाईँलाई यहाँ यसरी बोलाएको होइन, हामीले यसरी बोलाएको होइन है।
होइन। तपाईँलाई म एउटा क्वेसन गर्छु होइन, सुन्नु, होइन म होइन, तर म बुद्धिस्ट धर्मको बिहानदेखि म बसिरहेको छु।
तपाईँले इन्टरभ्यू लिनु, तपाईँ पत्रकार त होइन।
यहाँ के भएको छ भने उहाँले जाँदाखेरि हाम्रो पुलिस होइन, यहाँ पुलिसले चाहिँ के भन्नुभयो भन्दा यस्तो यस्तो भनेर उहाँ आफैले एउटा गर्नुभएको छ होइन, गर्नुभएको छ।
अब सबैको हामी सबैको प्रयास सफल भयो होइन। बहिनी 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 सुन्नुहोस्, हामी सबैको प्रयास सफल भयो होइन।
तपाईँले यहाँ भित्रभित्र होइन प्रायः सफल भयो, पैसाको चालखेल भएको छ भनेर यहाँ हामीलाई पुलिस भित्रभित्रबाटै आएको छ कुरा।
त्यसले गर्दा
यो के हो?
खै पुलिस त म यो यहाँको कसले भनौँ?
होइन, यहाँको होइन, अर्कोबाट।
तपाईँले यता सुन्नुहोस् है, त्यो तपाईँको कुनै पनि कुराको प्रमाण देखाउनु।
हजुर हजुर,
हामीले कति पैसा दिएको छ, कुनै प्रमाण छ?
कुरा सुनिरहेछौ, कुरा सुनिरहेछौ, हजुर कुरा सुनिरहेछौ हामीले।
एकछिन कति पैसा दिएको छ?
होइन, उहाँहरूलाई आएर होइन,
Which is not good के दाजु, which is not good के?
तपाईँको सकेपछि अरू बोल्नुहोस्।
हामीले त होइन उसलाई होइन, होइन हामीले त्यो प्रत्यक्ष रूपमा होइन खबर आइरहेछ कि हामीले पनि लिइरहेको हुन्छ कि होइन, तर होइन टु बी अनेस्टली होइन, तपाईँ उपाध्यक्ष हुनुहुन्छ, हामी पनि बुद्धिस्ट भित्रकै हो, तर तपाईँले त्यो एकदम रङ गर्नुभयो।
होइन, हामीले पैसा कति खुवाएको छ? हामीले किन हामी कुनै होइन, हामीले केमा रङ भएको छ,
तपाईँले त्यो पैसाको चालखेल यताउति भइरहेछ भनिरहेको छु
कहाँ गरेको छ भने तपाईँ कस्तो कुरा गर्नु, कसले भनेको छ,
त उसको पनि सीसीटीभी फुटेज त चाहियो नि त, नत्र हामीलाई।
किन गर्नु के अरे उहाँको त्यो त तपाईँहरू
अनि उसलाई ऊ निर्दोष भई भए पनि उसलाई किन त्यस्तो गरियो त? पेपरमा त लेखियो नि त।
उहाँले भन्नुभएको चाहिँ किनभनेदेखि उहाँ निर्दोष हुँदा हुँदै दलौटीमा किन छुटाउनु पर्यो?
धरौटीमा पनि छुटिनु भयो, धरौटी मात्र नभए पनि यहाँ पैसाको चालखेल भएको छ यहाँ
होइन, धरौटी त प्रक्रिया हो।
कानुनी प्रक्रिया हो।
होइन। कानुनी प्रक्रिया मलाई थाहा छ, कानुनी प्रक्रिया थाहा छ होइन, तर होइन त्यो ऊ त अलिअलि पैसाको पनि चालखेल भएको छ यहाँ, थाहा छ। नत्र पुलिस यसो यसो गर्नुको कारण पनि किन हो रिजन?
यता सुन्नुहोस् है,
हजुर कानुनी प्रक्रिया थाहा छ होइन, तर होइन त्यो ऊ त अलिअलि पैसाको पनि चालखेल भएको छ यहाँ, थाहा छ। नत्र पुलिस यसो यसो गर्नुको कारण पनि किन हो रिजन?
यता सुन्नुहोस् है, उहाँहरूले रिक्वेस्ट गर्नुभयो,
हजुर भन्नुहोस्।
ठिक छ, ठिक छ।
हो, हामीले पनि त्यही हो नि त।
रिक्वेस्ट गर्नुभएको हो, हामीले त्यहाँ कुनै पनि पैसा तिरेको छैनौँ।
हजुर
त्यो नतिरेको पैसा हामीले कहाँबाट तिर्यौँ? अब मेरो व्यक्तिगत पैसा नतिरेको पैसा तिरेको छु भन्ने आयो।
होइन, यो कुरामा चाहिँ हामी सहमति गर्दैन।
होइन, तपाईँहरू सबै भाइहरू सबै
भोलि मान्छे मण्डलामा माइती धर हो, दुई मत कहिले दुई जिब्रो हुनु भएन
तिरेर निस्किएछ
होइन, त्यो त कानुन मुताबिक हो क्या, गर्नु त परिगयो त।
होइन। त्यो त प्रक्रिया हो, त्यो प्रक्रिया हो होइन,
अनि अरू के छ?
त्यो प्रक्रिया हो होइन।
अरू
एकछिन भन्नु।
उहाँ यदि होइन।
होइन, तपाईँहरू दबावमा परेर गरेर आएको र त्यहाँनिर राजगुरु
होइन, सुन्नु न, हामी हो, हामी मात्र हो नि त, हामी बुद्धिस्टको पनि ऊ जान्छौँ नि त।
अब हामीले त यहाँ त अब
यहाँ अर्को भयो, यहाँ
जसको गल्ती छ उहाँले त माफी माग्नुपर्ने भनेको छ।
यो आएको छैन, उहाँले छोप हो।
त साह्रै चित्त दुख्ने कुरा हो।
उहाँ यदि सुन्नु, उहाँ यदि दोषी हो भने होइन,
पालेसित बोल्नु न आराम।
मुगुको युवा, मुगुको युवा होइन ले यदि गल्ती गरेको छ भने सीसी फुटेजमा आउनु पर्ने त्यो सबुत छैन। नभइसकेपछि मैले
गल्ती भएको भए त सीसीटिभीमा त अहिले आउँछ, अहिले आउँछ।
भनेर सिग्नेचर गर्न किन लाग्यो?
सीसीटिभीमा अहिले आउँछ।
हामी पनि त हामी बिहानदेखि केही नखाई नखाई भिजी भिजी बस्नु
हाम्रो भनाइ त्यो
छैन भने ऊ गलत छैन भने म दोषी हो भनेर सिग्नेचर गराएर किन रिहा गरियो?
उहाँले बोल्दै
यो एउटा इस्यु भइसक्यो, सामाजिक इस्यु भइसक्यो।
भन्ने कुरा मात्रै हो।
त्यसमा कुनै दिन हामीले के गरौँला भने तपाईँहरूको उसमा बसेर कुनै दिन भाइको कुराहरूको के अरे प्रमाणित कुरा गर्नुला।
होइन, कुनै दिन भन्दा नि आजै गरेको राम्रो हुन्छ क्या, आजै भनेको चाहिँ राम्रो हुन्छ।
एकछिन साइलेन्ट। तपाईँहरूको एउटै मात्र इस्यु के हो त्यो मात्रै भन्नुहोस् ल, त्यसपछि उहाँले एन्सर दिनुहुन्छ।
हाम्रो त इस्यु त सबै चिज हो नि।
तपाईँहरूको एउटै मात्र इस्यु के हो त्यो मात्रै भन्नुहोस् ल, त्यसपछि उहाँले एन्सर दिनुहुन्छ।
हाम्रो त इस्यु त सबै चिज हो नि।
एकजनाले मात्र।
तपाईँहरूको जुन विज्ञप्ति आएको छ नि, त्यो विज्ञप्तिले के देखाउँछ भने उहाँले गलत गर्नुभएको छ।
गलत भन्नुभएको छ, उहाँ गलत भयो क्या सर?
गर्नु नै भयो, तपाईँ आफ्नो मनबाट भन्नुहोस् कि उहाँले गलत गरे हो भनेदेखि
ल भन्नु न ल।
उहाँले गलत गर्नु भएको छ भने हामी रिहा भयो, हामी चुपाएर यहाँबाट हिँड्छौँ होइन,
त? उसलाई त नेपाली पनि राम्रोसँग बोल्न आउँदैन होला।
अनि प्रमाण होइन, त्यो त ऊ प्रमाण गलत गरेछ भनेर मान्छ त, हामी प्रमाण देखाउनु, हामी जान्छौँ यहाँबाट।
तर हामीलाई भोलि आन्दोलन हुन्छ।
उसले अब सजाय खायो एक दिन पछि
गलत छैन भने किन थुनियो?
हाम्रो के अरे अध्यक्षलाई बोलाउन।
कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ।
म चलचित्र कलाकार सङ्घको अध्यक्ष रविन्द्र, म चलचित्र कलाकार सङ्घको अध्यक्ष रविन्द्र खड्का।
अलि पछाडि बस्नु।
मेरो धारणा, हामी कलाकार सङ्घको धारणा चाहिँ के भन्दाखेरि हर हमेसा चलचित्रकर्मी, शुभचिन्तकहरू, प्रिय दर्शकहरू, सञ्चारकर्मी मित्रहरू, हामी एक आपसमा प्रगाढ मित्रता नभइकन नेपाली चलचित्रको विकास विस्तार हुँदैन भन्ने भावनामा हिँड्ने मान्छे हौँ हामी। हाम्रो संस्था त्यसरी हिँडेको छ होइन। अहिले जुन एउटा राम्रो हामीले हेर्दाखेरि हो, तपाईँहरूको प्रश्नलाई म एउटा सानो दिन्छु, सम्बोधन गर्छु।
सम्बोधन गर्छु,
किन तपाईँहरूको हो किन पैसा त्यहाँ धरोटी तिर्न पर्यो भन्नेहरू कुरा गर्नुभयो। म पनि अलिकति कानुन पनि अलिकति ज्ञाता भएको हुनाले, म पनि कानुन पढेको हुनाले मेरो आफ्नो आश्रयमा त्यहाँ मैले सम्झौता चाहिँ हेरेको छैन होइन। र जहाँसम्म लाग्छ कस्टडीमा गएर उहाँ पुलिस कानुनको भित्र पसिसकेपछि निर्दोषले पनि धरोटी राखेर निक्लिन्छ, पछि मुद्दा चल्छ, ऊ निर्दोष ठहरिन सक्छ क्या। मैले देखेको छ है, हामीले बुझेको अनुसार त्यसमा केही छैन, त्यसमा निर्दोष हुन सक्छ, त्यसमा निर्दोष के अरे यो अपराधी नै हो, धरोटी राखेर बाहिर जा भने होइन कि तपाईँहरूले त्यसमा जुन अब उहाँको उसमा हामी सबै पहल गर्छौँ। एउटा मैले अघि नै भने हामी शुभचिन्तकहरू, दर्शकहरूको माया र प्रेमबाट मात्र हामी कलाकार फलानु भन्यौँ, हामी चलचित्र निर्माता भयो, चलचित्र कर्मी भयो, चलचित्र प्राविधिक भयो, तर तपाईँहरू बिना यो हुन सक्दैन। र यो नजान्दा नजान्दा कहाँबाट गल्ती भएर यो ठुलो एउटा नराम्रो एउटा घटना घट्यो, म यसलाई दुःख ठान्छु। चलचित्र कलाकार सङ्घले यसलाई खेद प्रकट गर्छ। वास्तवमा हामी बिचमा के हुन गयो, कसबाट गल्ती भयो, त्यसको लागि चलचित्र कलाकार सङ्घ एकदम तपाईँहरू सबैप्रति माफी माग्छ। चलचित्र कर्मीहरूले पनि त्यो जानी जानिकन गल्ती नगर्न सक्छ। र होइन, सुन्नुहोस् न, दर्शकहरूले बिना हामी हुँदैनौँ भने हामी कलाकार भन्ने तपाईँहरू नभए पनि हुँदैन होइन। तर जुन यो घटना जुन होइन भएको छ, जुन अहिले पैसाको कुरा आयो होइन, त्यो दुःख लाग्दो कुरा हो त्यो होइन। तर मैले बुझे अनुसारले धरोटी पैसामा राखेको होला, तर तपाईँहरूले यसमा अगाडि होइन हामी पनि पहल गर्छौँ।
यो
जस्तै यहाँ प्राविधिक सङ्घको अध्यक्ष हुनुहुन्छ, पियुष खरे आज बिहान
होइन, यो हामीले यो आवाज नउठाएको भए त त्यो लामपाइ त जान्छ नि, जेल जान्छ नि। उसले त के
उहाँले गल्ती गरेको
हामीले यहाँ आवाज अनि उनीहरूले त्यो
उहाँले
अब सुन्नु बहिनी, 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 एकचोटि मेरो सुन्नु।
7 दिनसम्म।